प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जाजरकोट भूकम्पका लाभग्राहीको संख्या 9000 थपिएर 67,700 पुग्यो, अझै बढ्ने प्राधिकरणको अनुमान। सुर्खेतमा निर्माणाधीन चक्रपथ 2 दशकदेखि अधुरै, 32 किलोमिटर बनाउनु पर्नेमा जम्मा 22 किलोमिटरमा सीमित। चिया बगानले भरिएको इलामको पानीटारमा पर्यटकीय गतिविधि बढ्दै, पूर्वाधार विकासमा स्थानीय सक्रिय। र महोत्तरीमा खेल गतिविधिका लागि मैदान अभाव, सरकारी उदासीनताका कारण खेलाडी पलायन हुने जोखिम। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक फिरन्ते जीवन बिताउने तराईका नटुवा जातिलाई पहिचानकै समस्या लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्ड आगामी पुस 16 गतेदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणको काम अघि बढाउन सडक बन्द गर्न लागि पाल्पाका प्रमुख जिल्लाधिकारी आनन्द काफ्लेले जानकारी दिए। सुरुङ मार्गको दक्षिण र उत्तरतर्फको पोर्टल बाइपास टेल 1 र 2 तथा स्पोल क्षेत्रको काम गर्दा बाटो साँघुरो भएको कारण सिद्धबाबा खण्ड पुस 16 गतेबाट 100 दिनसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुनेछ। अत्यावश्यक सवारी साधनलाई कुनै रोक नलगाइएको प्रशासनले जनाएको छ। सप्तरी स्थित नेपाल र भारत बीच सीमा क्षेत्रमा नेपालीले समस्या भोग्नुपर्ने गुनासो बढेको छ। नेपाल भारत खुला सीमा संवाद समूहले सोमबार राजविराजमा आयोजना गरेको अन्तर्संवादका सहभागीले सीमा क्षेत्रमा हुने समस्याको समाधान हुन नसकेको गुनासो गरेका हुन्। सीमा क्षेत्रमा सीमा स्तम्भ राख्ने विवाद मात्रै नभई घरायसी प्रयोजनको लागि गरिने किनमेलसम्ममा हुने हस्तक्षेप कम नभएको कार्यक्रमका सहभागीले बताए। नाकामा नेपाली अधिकारीहरूबाटै सुरक्षाको नाममा तस्करलाई सहुलियत र सर्वसाधारणलाई कडाई हुने गरेको आरोप पनि सहभागीले लगाएका छन्। दोस्रो कार्यकालको एक वर्ष पुग्ने लाग्दा बागमती प्रदेशसभा र प्रदेश सरकारको काम कारबाही कमजोर देखिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर्कटेले एक वर्षमा 5 पटक मन्त्री परिषद हेरफेर गरेका छन्। प्रदेशसभाबाट 2 पटक विश्वासको मत लिने, 14वटा मन्त्रालय घटाएर 11 बनाए पनि भाग मिलाउन फेरि बढाउने जस्ता काममै सरकारको समय बितेको छ। असारमै 5वटा विषयगत समिति गठन भए पनि सभापति चयन हुन सकेको छैन। झापाको बिर्तामोडमा सोमबारदेखि जुत्ता चप्पल व्यापार मेला सुरु भएको छ। स्वदेशी उत्पादनको प्रवर्धन गर्न एक महिना लामो मेला आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवमा 8वटा कम्पनीका जुत्ता चप्पलका स्टल राखिएको छ। स्टलमा 3000 प्रकारका जुत्ता चप्पल राखिएको आयोजकको दावी छ। जुत्ता चप्पल बजारमा स्वदेशी उत्पादनको 65% हिस्सा रहेको छ। हामीसँग बाँकी नै छन्। फिरन्ते जीवन बिताउने तराईका नटुवा जातिलाई पहिचानकै समस्या, सामाजिक सुरक्षा भत्ताबाट समेत वञ्चित। र चिया बगानले भरिएको इलामको पानीटारमा पर्यटकीय गतिविधि बढ्दै, पूर्वाधार विकासमा स्थानीय सक्रिय।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जाजरकोट भूकम्पका लाभग्राहीको संख्या बढेको छ। यसअघि 59,000 भन्दा बढी लाभग्राही कायम भएकोमा पछिल्लो अध्यावधिक तथ्याङ्कमा झण्डै 9,000 थपिएका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार लाभग्राहीको संख्या 67,780 पुगिसकेको छ। विवरण सङ्कलनको क्रम जारी रहेकोले संख्या अझै बढ्ने अनुमान गरिएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले संख्या बढेर 80,000 पुग्ने अनुमान रहेको र सोही अनुसारको तयारी भइरहेको जानकारी दिए। सुरुमा 28,000 लाभग्राही कायम भएको थियो, त्यसपछि 4,000 थपिएर 32,000 हुन पुग्यो। बढ्दै जाँदा 59,000 कायम भएकोमा अहिले थपिएर 67,000 नाघेको हो। प्राप्त विवरण अनुसार अहिलेसम्म जाजरकोटमा 35,140, रुकुम पश्चिममा 23,608, सल्यानमा 1,730, बझाङमा 4,567 र बाजुरामा 2729 लाभग्राही कायम भएको प्राधिकरणका नीति तथा योजना महाशाखा प्रमुख भरतमणि पाण्डेले जानकारी दिए। लाभग्राहीको संख्या बढिरहेसँगै उनीहरूका लागि पुनर्स्थापना तथा अस्थायी आवास निर्माणको लागत पनि बढेर जानेछ। अहिलेसम्म ती लाभग्राहीको अस्थायी आवास निर्माणको लागि 2 अर्ब 26 करोड रुपैयाँ भन्दा बढी केन्द्रबाट जिल्लामा रकम पठाइसकिएको छ। अझै बढ्न सक्ने लाभग्राहीका आधारमा 4 अर्ब 75 करोड रुपैयाँ आवश्यक हुने देखिएकाले थप रकम मागका लागि पहल भइरहेको प्राधिकरणले जनाएको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट सहित रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरामा पनि क्षति पुर्याएको थियो। अहिले सो क्षेत्रका पीडितको अस्थायी आवास निर्माणको काम जारी रहेको छ। सुर्खेत उपत्यकालाई एउटै सडकले जोड्ने गरी वर्षौं अघि निर्माण थालिएको चक्रपथ अझै अधुरै छ। प्रभावितको यकिन मूल्याङ्कन बिनै निर्माण थालिएको चक्रपथ कहिले स्थानीयको अवरोध त कहिले जनप्रतिनिधि र सरकारको बेवास्ताका कारण 2 दशक हुनै लाग्दा पनि अधुरै रहेको छ।
सुर्खेत उपत्यकामा चक्रपथ निर्माणको चर्चा भएको झण्डै 3 दशक हुन थाल्यो। 2056को आम निर्वाचनमा दलहरूले बनाउने घोषणा गरेको चक्रपथले अझै मूर्त रूप पाउन सकेको छैन। उपत्यकालाई एउटै सडकले जोड्ने र नगरवासीको समृद्धिको यात्रामा टेवा पुर्याउने उद्देश्यले 2062-63 देखि निर्माण थालिएको चक्रपथमा अहिले पनि विवाद छ। चक्रपथ निर्माण गर्दा उठीवास हुने भन्दै स्थानीयले विवाद गर्दै आएका छन् भने केहीले जति सक्यो कम जग्गा अतिक्रमण हुने गरी निर्माण सम्पन्न गर्नुपर्ने बताउँदै आएका छन्।
यहाँ गरिबलाई उठाएर कि हामीलाई क्षतिपूर्ति दिनु पर्यो कि कहाँ हामीले कसरी बनाएका हौँ, इन्डिया गएर विदेश गएर यहाँ घर बनाएका छौँ, कटेरा बनाएर बसेका छौँ, हाम्रो केही बस्न बाटो भनेर बनाएका छौँ। यो घर फालिदिने बित्तिकै बाटाले खाने बित्तिकै त हामी कहाँ जाने, फेरि कहाँ बस्ने हामी?
50 मिटर बाटो लैजाने भन्छन्। अब हामी सानो सानो गरेर बिचबाट बाटो हालेर बसेकोलाई बाटो नभई त हुन्न, जसरी पनि हिँड्नुपर्छ। अब 25 मिटरसम्मले कायम गरिदिएको भए, त्यतिले भइदिएको भए हामी सबै सुक्ख हुन्थे।
होइन, अहिले चाहिँ अब ठुलो चाहिँ विकराल रूपमा चाहिँ एउटा आफ्नो राजनीतिकरण गरेर अब जनतालाई चाहिँ दुःख दिएर मात्र पनि भएन, यसको उचित मूल्याङ्कन आउनु पर्यो होइन। अब यसै बाटोलाई स्तरोन्नति गर्न पनि सक्ने एउटा चाहिँ आधार हामीले देखिरहेका छौँ।
30 मिटर चौडा बनाउने गरी निर्माण थालिएको चक्रपथ सुरुमै विवाद भएपछि 15 मिटरमा झारिएको छ। चक्रपथको सुरुवात बिन्दु सुब्बाकुनामा स्थानीयको अवरोधका कारण काम हुन सकेको छैन। चक्रपथ सडकको ठेक्का लगाउनु अघि नै जग्गा अधिकरण र मुआब्जाका विषयमा टुङ्गो नलगाएका कारण निर्माणमा ढिलाइ भएको सडक डिभिजन कार्यालय रुकुम पश्चिमले जनाएको छ।
पहिला नै तपाईँको साइट क्लियरेन्सको अवस्था चाहिँ यकिन नगरी अथवा त्यहाँको ल्यान्ड एक्विजिसन अथवा त्यो जग्गा अधिकरण नगरेर नै ठेक्का आह्वान भएको एउटा अवस्था देखियो। अनि अन्य स्टडीहरू पनि नगरेको अवस्थाले गर्दा अनि भनेको त्यो राइट अफ वे भनेको क्यारेज वेमा काम गर्दा हरेक ठाउँमा चाहिँ हरेक समयमा बाधा परेको अवस्था देखियो ठाउँ ठाउँमा।
चक्रपथले समेट्ने वीरेन्द्रनगरको वडा नम्बर 1, 2, 8 र 12 का विभिन्न स्थानका व्यक्तिगत घर, जग्गा र संरक्षित वन क्षेत्रमा विवाद छ। 2076 चैतमा सम्पन्न गर्ने गरी बाँकेको खड्का कृष्ण द क्याराभान जेबीले भ्याटसहित 15 करोड 89 लाखमा 2074 चैतमा निर्माणको जिम्मा लिएको हो। तर स्थानीयको अवरोधले निर्माण 22 किलोमिटरमा सीमित छ। निर्माण कम्पनीले हालसम्म 11 करोड 49 लाख भुक्तानी लगिसकेको छ। जम्मा 32 किलोमिटरको चक्रपथ निर्माणका लागि 3 पटक म्याद थप गरिएको छ।
अहिले घरहरू पनि बनाएका छन्, अब त्यो घरै उठाउनु त अलिकति गाह्रो नै भयो, तर जुन समस्या आएछ त्यो समस्यालाई समाधान गर्नु त अब नगरपालिकाले पनि गर्नुपर्ने हुन्छ। त्यो सानातिना कसैका कित्ता नै उठ्छन् भने, कसैको सानो घर कटेर नै जान्छ भने त्यसको मुआब्जा दिनुपर्ने व्यवस्था गर्नुपर्छ जस्तो।
वीरेन्द्रनगरको सुब्बाकुनाबाट घुस्रा हुँदै दक्षिण भागबाट बाङ्गेसिमल जोड्ने चक्रपथ निर्माण भएको खण्डमा उपत्यकाको समानुपातिक विकास र नगरको समृद्धिलाई टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
महोत्तरीबाट कुनै समय क्रिकेटमा उत्कृष्ट खेलाडी उत्पादन भएका छन्, तर त्यो ऊर्जालाई कायम राख्न नसक्दा खेलकुद गतिविधि सुस्ताएको छ। जिल्लामा अहिले स्थानीय स्तरको क्रिकेट प्रतियोगिता आयोजना गर्नु पर्यो भने खेल मैदान छैन।
कुनै बेला क्रिकेट खेलाडी उत्पादनमा तराईका जिल्लाको केन्द्र बनेको महोत्तरीमा छुट्टै क्रिकेट मैदान अझैसम्म पनि बन्न सकेको छैन। 15वटा स्थानीय तह रहेको जिल्लाभित्र क्रिकेट मैदान नहुँदा यहाँका खेलाडी विद्यालयको खेल मैदानमा अभ्यास गर्न र प्रतियोगिता खेल्न बाध्य छन्। केही दिनअघि सम्पन्न महिला क्रिकेटको प्रदेश स्तरीय छनौट प्रतियोगितामा महोत्तरीबाट पूजा महतो सहित 3 जना आगामी प्रधानमन्त्री कपका लागि छानिएका छन्। त्यस्तै पुरुष टोलीको पनि छनौट प्रतियोगिता भइरहेको छ।
तर मैदान अभावमा जलेश्वर स्थित लचमु विद्यालयको मैदानमा खेल खेलाउनु पर्ने बाध्यता छ, जसकारण विद्यालयको पठन पाठन समेत प्रभावित हुने गरेको छ।
यहाँ पर एकेडमी नहीं है, ग्राउंड नहीं है, तो अब जब ग्राउंड ही नहीं होगा तो हम प्रैक्टिस कहाँ पर करेंगे?
खेल्नको लागि विकेट पनि छैन, टर्फ विकेट। अनि यहाँ त नेटिङको लागि न इन्डोर छ न आउटडोर केही छँदै छैन।
अहिलेसम्म एउटा पनि मेयर कप भएको छैन लेदर बलले। त्यसले पनि हामी धेरै दुःखी छौँ कि हामीले धेरैचोटि रिक्वेस्ट पनि गरेछौँ मेयरहरूलाई कि यहाँ गेम गराउनुहोस्, गेम उहाँहरूले वाचा गर्छ तर गेमहरू भइरहेछ।
मैदान मात्र नभई नियमित प्रशिक्षण अभावमा विभिन्न खेलमा रुचि भएका खेलाडीका अभिभावकलाई आफ्ना छोराछोरीको प्रतिभा तिखार्न समस्या छ। आर्थिक अभावका कारण अभिभावकले अन्यत्र पठाउन नसक्ने कतिपय खेलाडी प्रतिभा हुँदाहुँदै पनि खेलबाट वञ्चित हुनु परेको छ।
ग्राउंडे नहीं छै, बॉले स्पिन नहीं होते, बॉले टर्न नहीं हेतै तऽ केना खेलब? यहाँ गड्ढा गुड्डी सबमे खेल खेल के बच्चा एते आगे बढ़ि रहल है, ई बहुत बड़ी बात है, लेकिन ऐसे कुछ नहीं होता।
जिल्लामा क्रिकेट मैदानका लागि धेरै प्रयास भए पनि बन्न नसकेको नेपाल क्रिकेट संघका पदाधिकारी बताउँछन्।
फल्नाले गराउँदैछ, फल्नाले गराइसकेपछि त अगाडि बढ्छ, त्यो हिसाबले त्यो ग्राउन्ड तयारी हुन सकेन। नभए आजको दिनमा हाम्रो त्यो ग्राउन्ड तयारी भइसकेको हुन्थ्यो।
सरकारी उदासीनताका कारण प्रतिभाशाली खेलाडीहरू खेलबाट टाढा भएको यथार्थका बीच स्थानीय तहले पनि खेल क्षेत्रमा लगानी गर्नुपर्ने आवाज उठ्न थालेको छ।
जग्गा कहाँ कति मिलाउन सकिन्छ त्यो नाप जाँच गरेर छिटोभन्दा छिटो हामी चाहिँ एउटा ग्राउन्डको व्यवस्थामा मिलाउँछौँ।
खेलकुदमा भौतिक संरचना अभाव झेल्दै आएको महोत्तरीले सम्भावना बोकेका खेलाडीको प्रतिभा निखार्न पूर्वाधारमा लगानी गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। थुम्का थुम्कामा मौलाएको चिया बगानले भरिएको इलामको पानीटारमा पर्यटकीय गतिविधि बढ्दै गएको छ। देउमाई नगरपालिका स्थित पानीटारमा रम्ने र अध्ययनको लागि आउने विद्यार्थीको संख्या थपिँदै जाँदा स्थानीय बासिन्दा पनि उत्साहित छन्।
चिया पर्यटनबारे इलामको चर्चा भइरहँदा पछिल्लो समय पानीटार प्राथमिकतामा पर्न थालेको छ। कञ्चनपुरको चाँदनी दोधाराकी वर्षा रोकाए पनि पहिलो पटक पानीटार आइपुग्दा निकै खुसी देखिन्। काठमाडौँको कलेजबाट अध्ययनका लागि उनीसँगै आएका 10 जना विद्यार्थी र अध्यापक पनि प्राकृतिक सुन्दरतामा रम्दै स्थलगत अध्ययन गर्न पाएकोमा दङ्ग देखिन्थे।
म सुदूरपश्चिम महाकाली पुलपारी दोधारा चाँदनीबाट आएको हो यो ठाउँमा। तर उहाँ जति यहाँ यस्तो हरियाली छ उहाँ त्यस्तो देख्न चाहिँ पाइँदैन। अनि जस खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। यो ठाउँ चाहिँ मेरो लागि त एकदम हुन्छ नि, पहिलोचोटि आएको भएर पनि एकदम स्वर्ग जस्तै फिल भयो।
यहाँ ल्याएर विद्यार्थीहरूले के सिक्छन् भन्ने कुरामा चाहिँ जुन यहाँको भौगोलिक बनावट, यहाँको हावापानी, यहाँको संस्कृति जुन छ छुट्टै खालको एउटा विभिन्न ठाउँमा विभिन्न टेरिटोरीमा हुर्केका बच्चाहरूलाई चाहिँ यो ठाउँमा एक खालको फरक अनुभूतिको लागि र फरक खालको एक्सपिरियन्स होस् आफ्नो सिकाइमा भन्ने हिसाबले चाहिँ हामीले यो ठाउँलाई चुज गरेका छौँ।
इलाम सदरमुकामबाट 25 किलोमिटर पश्चिममा करिब 500 रोपनीमा फैलिएको चिया बगान नै पानीटारको मुख्य आकर्षण हो। यहाँसम्म पुग्ने सडकको स्तरोन्नति, आकर्षक भौगोलिक बनोट र चिया बगानसँगै होमस्टेको सेवा र वनभोज स्थल यहाँका आकर्षणका केन्द्र हुन्।
यहाँको खानेकुराहरू अब भनौँ न हाइजेनिक छ, यहीँ फलेको कुराहरू खाएर हामीले गर्छौँ भन्ने हिसाबले हामीले चाहिँ अलि हेल्दी वेमा चाहिँ क्याम्प होस् भन्ने हिसाबले उहाँहरूलाई बच्चालाई यहाँ लिएर आएको।
नजिकैको अजम्बरे डाँडा, सिद्धिथुम्का, गुफा पातल, गजुरमुखी, जटेश्वरधाम, पाटेनागी लगायत आसपास रहेका पर्यटकीय र धार्मिक स्थलका कारण पनि यो क्षेत्रमा घुम्नेहरू बढ्दैछन्। पानीटारका डाँडाबाट हिमालसँगै तराईका फाँट समेत देख्न सकिन्छ।
मनोरम दृश्य अनि डाँडा काँडा अनि यहाँ रोपिएको चिया को दृश्यहरू हेर्नकै लागि विशेष गरेर यहाँ चाहिँ आउने गर्नुहुन्छ विद्यार्थीहरू।
त्यतिखेर चाहिँ एकदम सिजन हो पिकनिक, अब घुम्न आउनेहरू टाढो टाढोदेखि नै आउनुहुन्छ, झापादेखि भयो, काठमाडौँ, विराटनगर, धरान।
पर्यटक आकर्षित हुन थालेपछि पानीटारको प्रचार र पूर्वाधार विकासमा पनि स्थानीयले मेहनत गर्न थालेका छन्। धार्मिक र पर्यटकीय स्थलमा आउने आगन्तुकलाई लक्षित गर्दै मङ्गलबारेमा व्यवस्थित होटल समेत खुल्न थालेका छन्। घुमघामका लागि अब्बल पानीटार विराटनगरबाट करिब 150 र सङ्घीय राजधानी काठमाडौँबाट करिब 550 किलोमिटर दूरीमा पर्छ। यहाँ अध्ययन अनुसन्धानका लागि देशका विभिन्न स्थानबाट आउने विद्यार्थीको सङ्ख्या पनि बढ्दो छ। त्यसैले आवागमन बढेसँगै सवारी पार्किङ र फोहोर मैला व्यवस्थापनमा देखिएको समस्या समाधान र स्तरीय पूर्वाधार विकासमा स्थानीय तहले पनि ध्यान दिन सके इलामको पानीटार उत्कृष्ट गन्तव्य बन्न सक्छ।
कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, पानीटार, इलाम।
बुटौल चन्द्रौटा सडक अन्तर्गत बुटौल गोरुसिंगे खण्ड विस्तारको लागि बोलपत्र आह्वान भएको छ। पहिलो चरणमा पूर्व पश्चिम राजमार्गको बुटोल गोरुसिंगे 50 किलोमिटर सडक विस्तारको लागि बोलपत्र आह्वान भएको हो। ठेक्का लागेको 3 वर्षभित्र निर्माण सक्ने गरी सम्झौता प्रक्रिया अगाडि बढ्ने सडक विभागले जनाएको छ। सडक विभागको विकास सहायता कार्यान्वयन महाशाखाका इन्जिनियर त्रिलोकनाथ घिमिरेले बुटोलदेखि गोरुसिंगेसम्म 50 किलोमिटर सडकको डिजाइन सम्पन्न भएर ठेक्का आह्वान गरिएको बताए। 4 वर्षअघि एसियाली विकास बैङ्कको सहयोगमा डिजाइन गरिएको सडक विस्तारका क्रममा 30वटा साना ठूला पुल बन्नेछन्। 155वटा कलभर्ट र 6वटा अन्डरपास र ओभरपासहरू पनि बन्नेछ। सडक विस्तारको लागि सरकारले यस वर्ष 3 अर्ब रुपैयाँ छुट्याएको थियो। बुटोल गोरुसिंगे चन्द्रौटा सडक विस्तारमा विश्व बैंकले 27 करोड 50 लाख अमेरिकी डलर उपलब्ध गराउनेछ। जनकपुरकी आरती शाह मृत्यु प्रकरणमा प्रहरीले आज बिहान उनका पति मोतीबाबु शाहलाई पक्राउ गरेको छ। बिहान 11 बजे जनकपुर धामको सीताचोक स्थित होटल सगुनबाट उनलाई पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ। पक्राउ परेका शाहलाई बुधबार अदालतमा उपस्थित गराइने प्रहरीले जनाएको छ। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले गत मङ्सिर 20 गते आरतीका पति मोतीबाबु शाहलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएसँगै उनी फरार थिए। गत जेठ 7 गते जनकपुर धाम 9 स्थित आफ्नै घरमा मृत फेला परेकी आरतीको हत्या भएको भन्दै माइती पक्षले जाहेरी दिएपछि आरतीका पति मोतीबाबु र ससुरा मदन मोहनलाई प्रहरीले पक्राउ गरेको थियो। तर उच्च अदालत जनकपुरले तत्काल प्राप्त प्रमाणको आधारमा आरतीका पति र ससुरालाई थुनामा राख्न आवश्यक नदेखिएको भन्दै रिहा गर्न आदेश दिएको थियो। अनेक जात जाति र समुदायको देश हो नेपाल। त्यसमध्येका धेरै जात जाति र समुदायले आफ्नो पहिचान र संस्कृतिलाई मूल प्रवाहमा ल्याएका छन्। तर अर्धफिरन्ती जीवन बिताइरहेका तराईका नटुवा जाति भने अहिलेसम्म पहिचानविहीन छन्।
यो हो कपिलवस्तुको शुद्धोदन गाउँपालिका 1 प्रगति नगरमा रहेको नटुवा बस्ती। उनीहरू 16 घर 4 पुस्ता अघिदेखि सार्वजनिक जग्गामा झुप्रा बनाएर बसेका छन्। नटुवा पुरुषहरू नाचगान गर्ने, मह काट्ने र सर्प नचाउने काम गर्छन्।
अब ये सर्प लेके भिक्षा मांगे थे बहनी घर घर, इतना देत है उतना देत है, केहू 100 दे दिस, केहू 50 दे दिस, केहू 200 दे दिस।
अर्धफिरन्ते शैलीमा बसेका नटुवा महिलाहरू अहिले पनि भिक्षा मागेर गुजारा चलाउँछन्। भिक्षा माग्न जाँदा हिंसा भोग्ने पनि धेरै छन्।
हाथ है गोड़ है, जाओ मजदूरी कह के खाओ, अपने घर में कह के खाओ। तो जब हमन के नाई है तो कहाँ से कह के खाओ।
नटुवा धेरै बालबालिका अहिले विद्यालय जान र पढ्न थालेका छन्, तर भिक्षा मागेको खर्च जुटाएर विद्यालय शिक्षा पूरा गर्न निकै सकस छ।
कापी कलम हुन्न, खाना हुन्न, त्यही भएर माग्न जान्छु। अनि त्यही चाउर बेचेर कापी कलम किन्छु, अनि त्यही चाउर बचाएर त्यही खाना खान्छु भात पकाएर।
माग्न गएपछि आएर बल्ल त्यो कापी कलम किन्छन् अनि बल्ल त्यो आफ्नो खर्च चलाउँछन्। तर त्यस्तो गरे त हुँदैन। 10 क्लास हो, मेहनतले पनि पढ्न पर्छ, पढाइमा मात्र ध्यान दिएर बल्ल यसै गर्छ, त्यस्तो हुँदैन।
नटुवा समुदायलाई नट, नटुवा, नेटुवा र नेटु पनि भनिन्छ। उनीहरू हिन्दी र अवधि बोल्छन्। मूल बसोबास उत्तरी भारतबाट आएका मानिने नटुवाहरू सामाजिक अन्तर्घुलनले कोही हिन्दू त कोही मुसलमान बनेका छन्। वीरगञ्ज, सप्तरी र सिराहातिर बसेका नटुवाहरूले आफूलाई इस्लाम बताउँछन् भने सिराहादेखि पश्चिम कञ्चनपुरसम्म बसेका नटुवा हिन्दू छन्। नटुवा युवा पुस्ता मजदुरी गर्छन्, तर नियमित काम नहुँदा गुजारामा समस्या छ।
कसै कसैको छैन घर पनि, अनि खेतीबारी पनि छैन। यो यस्तो जल्ला मजदुरी गरेर पनि त्यति गुजारा भएको छैन।
राष्ट्रिय दलित आयोगले नटुवालाई दलित जातिमा सूचीकृत गरेको छ। राष्ट्रिय जनगणना 2078मा नटुवाहरूको कुल जनसङ्ख्या 2896 छ। नेपाल सरकारले कुल जनसङ्ख्याको 0.5% भन्दा कम भएको जातिलाई अल्पसंख्यक जातिमा सूचीकृत गरी सामाजिक सुरक्षा भत्ता दिएको छ। तर जनसङ्ख्याको 0.1% भएका नटुवाहरू यो अवसरबाट वञ्चित छन्।
सरकारलाई हामीलाई त्यो के भन्छन् सूचीकृत गरिदिने लोपनमुक्त जातमा, त्यसमा भयो भने हामी आफ्नो तरिकाबाट जिएर बच्चाहरूलाई पढाउने अथवा खानापिना केही समस्या दुख पऱ्यो भने हामी त्यतिले मिलाउन सक्छन्।
आफ्नो जग्गा, जमिन, स्थायी पेसा र पहिचान नहुँदा नटुवा जाति अहिले पनि राज्यको मूलधारभन्दा धेरै टाढा छन्। राज्यले नटुवा जातिको संरक्षण, उत्थान र पहिचानका लागि थप लगानी गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.